Hello everyone, good morning. अनि आज चाहिँ म गोर्खामा छु। अनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ यहाँको वातावरण। अनि माथिबाट घाम आइरहेको छ, किनभने यतिखेर चाहिँ तर मर्निङ चाहिँ मर्निङै हो होइन, तर अलिकति जाडो महिना भएको भएर घामहरू कस्तो माथि आइरहेको छ होइन। अहिले चाहिँ जानु लागेको चाहिँ गोर्खा दरबार हो। अनि काम थियो थोरै गोर्खामा, त्यस पछाडि सकेर के गर्ने त भन्दाखेरि एकचोटि गइदिउँ त होइन दरबार भनेर म चाहिँ लाग्दिएँ। अनि एकदमै धेरै चिसो छ। अनि झापाबाट गएको म यस्तो धेरै जाडो, मैले यस्तो धेरै जाडो फिल गरेको थिइनँ, तर धेरै पछाडि चिसो ठाउँमा पुग्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ होइन। अनि यो ठाउँ पहिला पनि म आउनु त आएको हो, तर मैले बिर्सेको रहेछु कि यसो म चाहिँ कहाँदेखि हिँड्दैछु भन्ने कुरा मलाई थाहै छैन होइन। अनि म कन्फ्युज भइरहेको थिएँ कहाँबाट कहाँ जाने हो। अनि मैले सोचिरहेको थिएँ दरबार चाहिँ तल हो, अनि माथि कहाँ गएको होला, के पो थियो यहाँ माथि भन्दै सोच्दा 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 दरबार जाने त भनिहालेँ, तर कहाँ जाँदैछु भन्ने चिज चाहिँ मलाई थाहा छैन। अनि म कन्फ्युज हुँदै हुँदै गएँ होइन। यति धेरै बोल्दैछु म, तर धेरै साउन्ड डिस्टर्ब आएको छ, त्यही भएर मैले चाहिँ साउन्डलाई चाहिँ यस्तो गरिदिएँ आजलाई चाहिँ यो भ्लगमा चाहिँ होइन। किन भन्दाखेरि म गर्न चाहन्छु यस्तो अरे के त्यस्तो छ है जिन्दगीहरू चाहिँ होइन। अनि त्यस पछाडि यहाँदेखि चाहिँ अब हामी सरर जाँदैछौँ। अनि मैले चाहिँ भिडियोलाई हल्का फास्ट गरिदिएँ, किनभने नभएदेखि त यो भिडियो त ओहो हो यति लामो छ कि हजुरहरूले हेर्न पनि सक्नुहुन्न। अनि यहाँनिर चाहिँ हेर्नु न साइडमा के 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 पूजा गर्न जानेहरू मान्छेहरूको लागि चाहिँ पूजाको भाँडाकुँडा इधर उधर सामान चाहिँ यहाँ पाइन्छ। अनि यहाँ चाहिँ धेरै मान्छेहरू ट्राभलको लागि आउनुहुँदो रहेछ स्कुलहरूबाट के केहरूबाट होइन। अनि त्यस पछाडि भिड भिडम भिड नै छ भन्नुपर्छ यो बाटोहरू चाहिँ। अनि म चाहिँ एक्लै लखर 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 कुद्दैछु। अनि धेरै उकालो छ, सास फेर्नु गाह्रो भएर स्वाँ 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 पनि गरिरहेको छु होइन। अनि हेर्नु न कति धेरै सिँढी सिँढी, ओहो हो हो कति धेरै छ। अनि यहाँनिर चाहिँ यो गोर्खाको बारेमा अनि के के छ कसो कसो छ भनेर चाहिँ यहाँनिर लेखेको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। मैले चाहिँ पढ्नु अल्छी लाग्यो मलाई चाहिँ होइन, म त्यति धेरै ट्यालेन्टेड मान्छे पनि होइन। अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दै घडी पनि हेर्दैछु म चाहिँ, र पनि उकालो लाग्यो लुइ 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 लुइ। अनि मासतिरसम्म नै पसलहरू यस्तो पूजाको सामानहरू पाउने ठाउँ चाहिँ छ। अनि यस्तोतिर चाहिँ किरिङहरू चाहिँ उप राम्रो लाग्छ मलाई यस्तोतिर हिँड्दाखेरि होइन। अनि यहाँदेखि लागि हेर्नु न कति लामो बाटो छ, अब कहिले जान्थेन घामले पोलेर गर्मी भएर। त्यही माथि मैले यस्तो धेरै टाइट लुगा थियो कि मेरो चाहिँ, म चाहिँ अनकम्फर्टेबल फिल गरिरहेको थिएँ। अनि मैले चाहिँ क्यामेरा चाहिँ सुमनजीलाई पक्राएर अनि म चाहिँ सुई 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 हिँडेको अगाडि अगाडि होइन। यस्तै डल्ली मान्छेहरू हिँड्दैछु कि अगाडि कुप्रो परिगएर हा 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 के गर्ने गाह्रो छ, हिँड्नु परिहाल्यो होइन। अनि यहाँनिर चाहिँ मैले देखाउँदैछु यहाँनिर चाहिँ के के छ भनेर। अनि त्यहाँ देख्नुहुन्छ पृथ्वीनारायण शाहको पिक्चर। अनि अब यहाँदेखि चाहिँ सुरु हुन्छ दरबार जाने। अनि लरक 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 गर्दै हिँडियो। अब हामी चाहिँ छिटै छिटै नै पुगिन्छ। अनि यहाँनिर के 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 केहरू उयोहरू छ कि, तर त्यो बाटोमा चाहिँ झ्याउ लाग्यो कि होइन, अनि त्यही भएर त्यस्तो फास्ट बनाइदिएको मैले बाटो के हेर्नु होइन। अनि त्यस पछाडि हेर्नु न यहाँनिर चाहिँ अब फेरि उकालो चढियो। अनि यहाँनिर चाहिँ फेरि ठ्याक्क भ्रमणको लागि मान्छेहरू आउनुभएको रहेछ। अनि यहाँनिर चाहिँ पुरा शिक्षा दीक्षा दिँदै हुनुहुन्छ, त्यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्दै भनेर भन्नु पनि नमिल्ने होइन। यहाँनिर चाहिँ यो गोर्खा दरबारको बारेमा के के स्टुडेन्टहरूलाई बताउँदै हुनुहुन्छ। अनि हामी चाहिँ फेरि अगाडितिर लाग्दियौँ लरक लरक। अनि त्यस पछाडि यतादेखि चाहिँ यहाँनिर घडी हेऱ्यौँ। अनि त्यसरी यो चाहिँ घन्टी पहिलाको जमानामा राजाले ठङ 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 बजाएर ल आयो है भन्ने होला कि, अब आफैले अन्जान लाग्यो यो चाहिँ थाहा छैन। अनि यहाँदेखि देखाउनु खोजिरहेको चाहिँ यो गोर्खा दरबार हो, तल सङ्ग्रहालय। मैले चाहिँ सोचेको यहाँ आउने भनेर, तर अनएक्सपेक्टेड माथि आइपुग्यो। मैले भनेको थियो त्यो, तर होइन रहेछ। अनि यहाँनिर चाहिँ हेर्नु न उहिलेको पालाको गार्डहरू यहाँनिर हुनुहुन्छ। अनि यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ रहेछ है, यता चाहिँ मन्दिर रहेछ। अनि यहाँनिर चाहिँ म हेर्दैछु जाँदैछु। अनि यहाँनिर चाहिँ सफा गर्दै हुनुहुन्थ्यो मान्छेहरूले। अनि फेरि यहाँनिर चाहिँ चप्पल लाएर हिँड्नु नपाइने रहेछ कि होइन। अनि यहाँ चाहिँ ठुलो घन्टी छ। अनि यहाँनिर घन्टी बजाउने यता उधर इधर उधर। अनि यहाँ तल चाहिँ बलि गर्ने ठाउँ रहेछ, खतरनाक बलि हुन्छ अरे यहाँनिर चाहिँ, बलि पूजा हुन्छ भन्ने चाहिँ सुनेको, हेरियो पनि देखियो पनि होइन। अनि यहाँनिर चाहिँ अस्ति नै राजाको बेलाको फोटोहरू रहेछ।
अनि त्यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँको पुजारीहरूसँग चाहिँ राजा बात गर्दै हुनुहुन्छ। लाग्यो फेरि अगाडि। अब हेर्नु न, यहाँनिर दाजुले सफा गर्दै हुनुहुन्छ। अनि फेरि यहाँबाट चाहिँ टक्क यस्तो बबाल हिमाल देखिनु पर्ने हो होइन हुन चाहिँ, तर आजको दिन चाहिँ कुहिरो लागिदियो, फेरि ठ्याक्कै देखिने दिन। अनि त्यो माथिको चाहिँ टावर हो, अनि त्यहाँदेखि तलको चाहिँ सिद्ध के भन्ने छ एकछिनमा हजुरहरूले आफै देख्न सक्नुहुन्छ। अनि यो हेर्नु न फेरि ढोका कति चाहिँ सानो छ भने नि, यहाँबाट म चाहिँ छिर्नु नसक्नेकै अवस्थाको मान्छे होइन। यहाँ चाहिँ यस्तै यो पूजासुजा गरिन्छ, इधर उधर के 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 पूजाहरू होइन। अनि यहाँनिर हेर्न सक्नुहुनेछ, यता तल पनि छ दरबारै दरबार दरबारै दरबार। अब होइन गोर्खा दरबार चाहिँ यस्तो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूले त कति धेरै मान्छे, हजुरहरू त पढे लेखेको हुनुहुन्छ, अनि हजुरहरूले चाहिँ पढ्नु भएको होला यो दरबारको बारेमा धेरै होइन। मलाई त्यति धेरै ज्ञान त छैन, किन भन्दाखेरि म त्यति धेरै ज्ञानी मान्छे होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ हेर्दै हेर्दै गइँदैछ। अनि अब यहाँदेखि के जाने भनेको त्यहाँनिर खासै केही पनि रहेनछ, तर अब के गर्ने त होइन, फर्किदिउँ नि त भनेर लरक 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 फर्कियो। अब के गर्ने, हिमाल देखेको छैन, औँलाले देखाइहिँड्यो। फेरि बाई मिस्टेक, ठुलो मिस्टेक चाहिँ यहाँनिर के भएछ भने होइन, फेरि चप्पल चाहिँ यतापट्टि राख्दा पनि हुन्थ्यो, तर हामीले चाहिँ अर्कोपट्टि राखेको छौँ कि। अनि त्यस पछाडि मलाई चाहिँ कस्तो झ्याउ लाग्यो कि उतापट्टि फेरि फर्केर जानु त्यही बाटो हो। अनि खुट्टाहरू यहाँनिर चाहिँ शीतल छ। अनि यहाँ हेर्नु न, फेरि यो बाटो चढ्दै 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 एउटै नबिरेकन स्वाट्टै गयो भने चाहिँ स्वर्ग पुगिन्छ अरे भनेर यहाँनिर स्वर्ग जाने बाटो देखाइरहेको रहेछ होइन। अनि यो चाहिँ अघि मैले भन्थेँ नि हजुरलाई, सिद्ध के पो थियो हौ, मैले कस्तो बिर्सेँ ठ्याक्कै नाम होइन। हो त्यहाँनिर चाहिँ गइँदैछ। अनि हेर्नु सिँढी सिँढी छ यहाँ पनि जानुको लागि चाहिँ। अनि अब पुगिनु लाग्यो यहाँनिर चाहिँ। उकालोमा चाहिँ म हिँड्नै सक्दिनँ क्या, त्यही भएर ढिलो हिँड्दै स्या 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 गर्दै हिँड्दैछु म चाहिँ होइन। अनि यो रहेको छ त्यहाँ जाने बाटो। अनि एकछिन थाकियो गलिएर बस्यो। तर यहाँको ढुङ्गाहरू चाहिँ कस्तो हेर्दाखेरि कति दह्रो दह्रो जस्तो देखिने कि होइन। अलिकति हिमाल पनि देखाइहालेँ ल मैले। अनि यहाँदेखि उता जान चाहिँ मेरो बसको कुरा होइन भन्दै यहाँनिर हेर्दैछु। सिद्ध पाइला हो कि सिद्धार्थ पाइला हो, छ्या यत्रो गरिसक्दा पनि मलाई भन्नु आएन हौ। अनि त्यहाँदेखि सट्ट झरेर चाहिँ हामी गोर्खा दरबार सङ्ग्रहालयमा पस्यौँ। अनि यहाँ चाहिँ गार्डले भन्दै हुनुहुन्छ मेरो फोटो मसँग भरे निस्किने बेला फोटो खिच्नु होला भन्दै हुनुहुन्छ। अनि हुन्छ भन्दै अनि म चाहिँ सङ्ग्रहालयभित्र छिरिसकेको अवस्था रहेको छ। अनि त्यस पछाडि यसरी सुई सुई गइँदैछ, सुई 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 सुई। यहाँको गार्डनिङहरू चाहिँ बबाल राम्रो छ। अनि यतिखेर चाहिँ फुलहरू पनि कति राम्रो फुलिरहेको छ होइन। तिहारमा चाहिँ यो हजुरहरूले फुलहरू देख्न सक्नु भएन, तर यतिखेर चाहिँ फुलिरहेछ अनि घाम लागिरहेछ। अनि बिचमा मान्छेहरू चौरीमा बसेर खाँदै पनि हुनुहुन्छ सुन्तला। अनि यहाँनिर चाहिँ हेर्नु उहिलेको जमानाको ढोका छ। अनि यहाँ चाहिँ मिटिङ हल, अनि यहाँनिर के के भयो भने चाहिँ मिटिङ गर्ने होला कि त्यहाँ भन्दै आफैले गरेको। अनि ऊ बेलामा पो खाना पकाउने अरे, यो चाहिँ भाँडाकुँडाहरू भन्छन् होइन। यहाँ चाहिँ ओखली जस्तो बन्दुक छ, अब के हो थाहा पनि छैन, तोप हो। अनि यहाँनिर चाहिँ यो दरबारको बारेमा लेखेको छ। अनि यहाँ चाहिँ हेर्नु न माथि माथि यस्तो यस्तो चिजहरू राखेको छ। यिनीहरू चाहिँ फोटो खिच्नु मिल्ने रे, भिडियोहरू बनाउनु मिल्ने जति चाहिँ हामीले बनायौँ। अनि त्यस पछाडि यहाँ हेर्नु न नाम सहितको छ, अब कस्तो कस्तो चिजहरू है उहिले उहिलेको, हामीलाई त थाहा पनि छैन कि। यस्तो मानाहरू पनि हेर्नु कति साइज साइजको हुने कि, मान्छेहरू कति भिड के। अनि यो चाहिँ ढुङ्गाहरू, यसको पनि आफ्नै ऊ छ के। अनि यो चाहिँ पञ्चे बाजा होला। अनि त्यस पछाडि यिनीहरूको पनि आफ्नो आफ्नो नाम छ, के के कसो कसो। मलाई चाहिँ खासमा भन्यो भने साँच्ची भन्यो भने केही पनि आउँदैन कि होइन। अनि यो चाहिँ छोटो भिडियो देखिनुको चाहिँ त्यहाँनिर चाहिँ मैले सानो गरेको थिएँ टिकटक बनाउनुलाई, त्यही हालिदिएको। अनि हेर्नु न यहाँनिर हाम्रो दाजुहरूले चाहिँ ऊहरू कमाउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ कुमारी दाजुले माटोको भाँडा बनाउँदै हुनुहुन्छ। अनि हाम्रो यहाँ शेर्पा दाजुहरू हुनुहुन्छ। अनि यहाँनिर चाहिँ वनमा चाहिँ टक्क सिकार गर्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ नेचुरल पानी बगिरहेको छ। अनि यस्तै छ है। अनि यहाँनिर चाहिँ फेरि हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि यताबाट चाहिँ हामी सुई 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 फेरि बाहिर निस्किनु पर्ने हुन्छ, किनभने एक राउन्ड अनि धेरै खिच्नु पाइँदैन, जति खिच्नु पाइन्थ्यो त्यति चाहिँ खिचेर म निस्किसकेको छु बाहिर। अनि फेरि अब अघिकै बाटो जानु पऱ्यो होइन, फोटोसोटो खिच्नु पऱ्यो भनेर। अनि one of the most important beautiful कुरा चाहिँ मैले हजुरहरूलाई देखाउँछु। मेरो अनुहार हेरेर पनि हजुरहरूले थाहा पाइसक्नु भएको छ होला होइन, म कति धेरै त्यो कुरा देखाउनलाई एक्साइटेड छु। हेर्नुहोस्, look at this view, oh my god.
यो चाहिँ म बसेको होटलबाट देखेको भ्यू हो। अनि यस्तो बवाल के होइन, त्यति घुमिसक्दाखेरि चाहिँ यतिखेर रात परिसकेको थियो। अनि म चाहिँ यहाँनिर चिसो चिसो पनि थियो, अनि माथि आएर चाहिँ हेर्दै थिएँ। अनि त्यहाँनिर चाहिँ घाम डुब्नु लागेको यस्तो बवाल देखिएको होइन, म त कति बेर त्यही हेरेर बसिराखेँ। अनि त्यो चाहिँ कस्तो राम्रो लाग्यो मलाई होइन। अनि यहाँनिर चट्ट बसेँ, त्यो हेरेँ, मलाई चाहिँ एकदमै धेरै मन पऱ्यो कि। अनि यो मैले यतिकै देखाइरहेको छु, हेर्नु न हजुरहरूले, हेर्नु न बिस्तारो घाम चाहिँ डुब्दैछ कि। अनि घाम झुल्किँदा पनि यस्तै हुन्छ। यो चाहिँ श्रीयन्त्र हाम्रो ठाउँबाट देखिन्छ, त्यस्तो चाहिँ बिस्तारो आउँदै गरेको। अनि यो चाहिँ बिस्तारो डुब्दै गरेको, जसरी डुब्छ त्यसरी नै आउँछ कि, घाम झुल्केको पनि देख्न पाइन्छ कि होइन। अनि यहाँनिर चाहिँ म चाहिँ ला कुन होटलमा बसेको पनि बिर्सेँ हो मैले त होटलको नाम पनि होइन। अनि म भन्दैछु वाउ कस्तो राम्रो भ्यू, कस्तो राम्रो भ्यू, म त भन्दै यहाँनिर भन्दैछु होइन। अब गोर्खा बस्नुहुने मान्छेहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ होटलको नाम भनिदिनु होला, मैले चाहिँ बिर्सेँ बाई the way होइन। धेरै दिन पनि भइसक्यो, मलाई भिडियो एडिट गर्न अल्छी लाग्यो, अनि गर्न पनि म फेरि त्यस्तो प्रोफेसनल मान्छे पनि होइन, त्यही भएर मलाई आउँदैन। अनि हजुरहरूले चाहिँ अब मेरो गनगन मेरो भिडियोहरू चाहिँ हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, भिडियोमा साथ दिनुभएको लागि। अनि फेरि फेरि पनि यस्तै नराम्रो भिडियोहरू लिएर आउनेछु, हजुरहरूले मलाई साथ दिनुहोला। Thank you so much everyone, bye bye.